नमस्ते, यहाँ सम्पूर्णलाई यस कानुनका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु र यो गोरखापत्र ज्ञान सागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ चाहिँ यस कानुनका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस कानुनका कुरा युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। आजको पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपालमा भारतबाट पहिलो पटक निजी क्षेत्रको कार्गो रेल कहिले भित्रिएको हो? विक्रमसम्म 2078 भदौ 30 गते। भारतलाई आधार बनाएर विभिन्न देशमा कार्गो रेल सेवा सञ्चालन गर्दै आएको हिन्द टर्मिनल्सको उक्त रेल वीरगञ्जको सिर्सिया स्थित सुक्खा बन्दरगाहमा प्रवेश गरेको। यसअघि भारत सरकारको स्वामित्व रहेका भारतीय रेलवे कम्पनी र कन्टेनर कर्पोरेसन लिमिटेड कन्कोरले मात्र नेपालमा कार्गो रेल सेवा उपलब्ध गराउँदै आएका। नेपाल भारतबीच गत असार 25 गते भएको रेल सेवा सम्झौताको अवस्था अनुसार भारतबाट निजी क्षेत्रको कार्गो रेलले प्रवेश पाएको। निजी क्षेत्रको समेत कार्गो रेल ढुवानी सेवाको सुरुवातले नेपालको व्यापार प्रक्रियामा थप सहजीकरण हुने विश्वास गरिएको। दोस्रो नम्बर, मन्त्री परिषदको 2078 भदौ 29 को बैठकले भूमि सम्बन्धी समस्या समाधान आयोगको अध्यक्षमा कसलाई नियुक्त गर्यो? केशव निरौला। आयोगको उपाध्यक्षमा नेमेन्द्र बहादुर खड्कालाई नियुक्त गरिएको। यसअघि देवी गेवालीको नेतृत्वमा गठित आयोगलाई सरकारले 2078 साउन 19मा खारेज गर्ने निर्णय गरेको। 3 नम्बर, राष्ट्रपति तथा उपराष्ट्रपति बन्नका लागि न्यूनतम उमेर हदको प्रावधान कति रहेको छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि 5 वर्षको हुने। 4 नम्बर, न्याय परिषद र न्याय सेवा आयोग कति सदस्यीय हुने संवैधानिक प्रावधान छ? 5-5 सदस्यीय। 5 नम्बर, नेपाल र मौरिसस बीच श्रम सम्झौता कहिले भएको हो? सन् 2019 जुन 11 गते। मौरिसस नेपालसँग श्रम सम्झौता गर्ने पहिलो अफ्रिकी राष्ट्र रहेको। सम्झौता पत्रमा नेपालको तर्फबाट गोकर्ण विष्ट र मौरिससको तर्फबाट सुदेश एस क्यालिरचनले हस्ताक्षर गरेका। हालसम्म नेपालसँग श्रम सम्झौता गर्ने राष्ट्रको संख्या 9 पुगेको र यी राष्ट्रहरू रहेका छन् कतार, बहराइन, युएई, मलेसिया, दक्षिण कोरिया, इजरायल, जापान, जोर्डन र मौरिसस। र 6 नम्बरको प्रश्न रहेको छ, विश्व बैंकद्वारा प्रकाशित डुइङ बिजनेस रिपोर्ट 2020 अनुसार उद्योग व्यवसाय सञ्चालनको सहजताको हिसाबले नेपाल कतिौं स्थानमा रहेको छ? 94औं स्थानमा रहेको छ। 7 नम्बर, विश्व बैंकले कहिलेदेखि डुइङ बिजनेस रिपोर्ट प्रकाशित नगर्ने भएको छ? सन् 2021। विश्वभरका प्राय सबै देशको आर्थिक तथा व्यावसायिक सूचक समेटेर प्रकाशित गरिने उक्त प्रतिवेदनको विश्वसनीयतामाथि प्रश्न उठेपछि बैंकले प्रकाशन स्थगित गरेको। खास गरी विश्व बैंकले सन् 2018 र सन् 2020 मा प्रकाशित गरेको डुइङ बिजनेस प्रतिवेदनमा तथ्याङ्क तोडमोडको आरोप लागेको। सोही आरोपमाथि आन्तरिक अनुसन्धान गर्दै विश्व बैंकले अर्को प्रतिवेदन प्रकाशनमा रोक लगाउने निर्णय गरेको हो। भविष्यमा व्यवसाय र लगानीको वातावरण पहिचान गर्न फरक किसिमले काम अगाडि बढाउने बैंकले स्पष्ट पारेको छ। 8 number, television reality show comedy champion 2 को उपाधि जित्ने प्रतिभा को हुन्? भरतमणि पौडेल, ताप्लेजुङ। पौडेलले उपाधिसहित कार र 25 लाख नगद प्राप्त गरेका। सो प्रतियोगितामा भारतको सिक्किमका विक्की अग्रवाल फर्स्ट रनर अप तथा गोर्खाका सन्तोष थापा सेकेन्ड रनर अप भएका। र आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। र आजको विषयगत प्रश्न चाहिँ यस किसिमको रहेको छ। पहिलो प्रश्न, नेपालको सार्वजनिक सेवा प्रवाहमा सुधारका क्षेत्रहरू के के हुन् चर्चा गर्नुहोस्। सरकारले सर्वसाधारण जनतालाई उपलब्ध गराउने सेवा सुविधाहरू सार्वजनिक सेवा अन्तर्गत पर्छन्। नेपालमा सार्वजनिक सेवा प्रवाहलाई व्यवस्थित गर्न संवैधानिक, कानुनी एवं संस्थागत व्यवस्था गरिएको छ। मुलुकमा सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यमा रूपान्तरण गरी 7 प्रदेश तथा तदनुरूप जिल्लाहरूको व्यवस्था गरिएको छ। र पनि नेपालको सार्वजनिक सेवा प्रवाह परम्परागत छ, आधुनिक हुन सकेको छैन। यसमा व्यापक सुधारको आवश्यकता छ। सुधारका क्षेत्रलाई निम्नानुसार चर्चा गर्न सकिन्छ। ऐन नियम निर्देशिकामा सुधार।
ऐन नियम कानुनलाई समसामयिक बनाउने, सेवा प्रवाहसँग सम्बन्धित कानुनलाई एकीकृत गर्ने, यसको पूर्ण कार्यान्वयन गर्ने गराउने, सरकारी तहबाट हुने नियमित नियमन, प्रवर्धन एवं सहजीकरण कार्यलाई थप प्रभावकारी बनाउने, तीन तहका सरकार बीच समन्वयात्मक रूपमा कानुन निर्माण गर्ने, साझा अधिकारका विषयमा संघले प्रष्ट कानुन तथा नीति निर्माण गर्ने। संस्थागत संरचनामा सुधार। संघ, प्रदेश र स्थानीय तहका सबै संस्थागत संयन्त्रलाई छिटो छरितो र समन्वयात्मक बनाउने, सेवा प्रवाहमा एकद्वार प्रणाली अवलम्बन गर्ने, नेतृत्व क्षमता, निर्णय क्षमता एवं इमान्दारिताको आधारमा जिम्मेवारी दिई सरुवा तथा बढुवा प्रणालीलाई पारदर्शी बनाउने, कार्यालयमा सेवा प्रवाह तथा सूचना प्रवाह स्वतःस्फूर्त रूपमा स्वचालित हुने संरचना र प्रणाली स्थापना गर्ने, तीन तहका सरकारमा सदाचार प्रणाली संस्थागत गर्ने, जनमुखी संरचना तयार गर्ने। आधुनिक प्रविधिको प्रयोग तथा विस्तार। सेवा प्रवाहको कार्यमा आधुनिक प्रविधिको उच्चतम उपयोग गर्ने, प्रविधिको प्रयोगमा विस्तार गर्ने, कार्यालयलाई पूर्ण प्रविधि मैत्री बनाएर अनलाइन सेवा प्रदान गर्ने, पेपरलेस र फेसलेस अफिसको अवधारणा लागू गर्ने, दुर्गम स्थानमा घुम्ती सेवालाई प्रभावकारी बनाउने, सेवा प्रवाह गर्ने कर्मचारीलाई प्रोत्साहन, कर्मचारीको तलब सुविधा समसामयिक बनाउने, नियमित तालिमको व्यवस्था गर्ने, कामका आधारमा पुरस्कार र दण्ड प्रणाली लागू गर्ने, समन्वयन एवं सहकार्यमा जोड। तहगत सरकार, निजी क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज, मिडिया एवं सेवाग्राही जनता बीच कार्यगत समन्वयन कार्य कायम गर्ने, यी क्षेत्रहरूको कार्यमा सहजीकरण गर्दै सहकार्यमा जोड दिने। आचरणमा सुधार। विकासमुखी संस्कारको विकास गर्ने, तटस्थ, प्रतिबद्ध एवं व्यावसायिक प्रशासनिक संयन्त्रको निर्माण गर्ने, प्रतिस्पर्धी निजी क्षेत्र एवं सहयोगी नागरिक समाजको विकास गर्ने। पारदर्शिता। उपलब्ध स्रोत साधनको कुशल परिचालन गर्ने, मितव्ययिता, पारदर्शिता एवं जवाबदेहिता कायम गर्ने। सशक्त अनुगमन। अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई सशक्त बनाउने, सूचकका आधारमा नियमित समन्वयात्मक अनुगमन गर्ने। 2 नम्बर, नेपालमा गरिबी बढ्नुका कारणहरू के के हुन् उल्लेख गर्नुहोस्। आर्थिक एवं सामाजिक पछ्यौटोपन गरिबी हो। नेपालमा हाल 18.7% जनता गरिबीको रेखामुनि रहेको आर्थिक तथ्याङ्कले देखाएको छ। नेपालमा गरिबी बढ्नुका आर्थिक, सामाजिक, राजनैतिक, भौगोलिक, प्रशासनिक, सांस्कृतिक लगायत थुप्रै बहुआयामिक कारण जिम्मेवार छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। राजनीति अस्थिर हुनु, गरिबी निवारणका नीति एवं कार्यक्रममा निरन्तरताको कमी हुनु, आर्थिक वृद्धि दर उच्च, दिगो, फराकिलो, न्यायिक एवं समावेशी हुन नसक्नु, आधारभूत आवश्यकताका वस्तुमा मूल्य वृद्धि उच्च हुनु, उद्योग, पर्यटन, कृषि जस्ता रोजगारीका प्रमुख क्षेत्रको विकास नहुनु, व्यक्तिको आय आर्जन गर्ने क्षमता कमजोर हुनु, आर्थिक उपलब्धिको न्यायोचित विवरण हुन नसक्नु, सामाजिक विभेद कायम हुनु, शिक्षा, स्वास्थ्य सर्वसुलभ तथा गुणस्तरीय नहुनु, भूमिको न्यायोचित वितरण नहुनु, भौतिक पूर्वाधार विकास नहुनु, भौगोलिक विकटता, यातायातको अभाव आदिले उत्पादन लागत बढ्नु, वास्तविक गरिब पहिचान हुन नसक्नु, गरिब लक्षित कार्यक्रम सञ्चालन हुन नसक्नु, गरिबी निवारणका कार्यक्रम तर्जुमा र कार्यान्वयनमा सरकारी निकायबीच कार्यगत समन्वयनको कमी हुनु, व्यक्तिमा उद्यमशीलताको अभाव हुनु। र आजका विषयगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने हेमचन्द्र शर्मा रहेका छन्। यहाँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस क्यानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँ सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।